आहा बाटो। A loyal boy is always unlucky in love. हाँ, दिल टुट गया। लोयल मान्छेहरू हरेक सम्बन्धमा अभागी हुन्छन्। त्यो चाहे बोयफ्रेन्ड होस्, चाहे दाइ होस्, भाइ होस्, छोरो होस्, बाउ होस्, त्यस्तो हुन्छ। हेलो साथीहरू, good morning and welcome back to my new videos. Me RBB rider boy Bidur आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। Good morning from Kalanki, कलङ्कीको underpass हो यो। Welcome back, धेरै पछि आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। आजको स्पेसल यो भिडियोमा म तपाईँहरूलाई बल्खु, फर्पिङ, दक्षिणकाली हुँदै हेटौडा जाने बाटोको रोड अपडेट दिँदैछु। कस्तो भइरहेछ, यो पनि एउटा हेटौडा जाने मेन रोड हो होइन। के छ कस्तो छ अपडेट, यो अपडेट, यो यात्रा, यो जर्नी म तपाईँहरूलाई सेयर गर्नेछु। सकेसम्म हेटौडासम्मकै अपडेट दिन्छु होइन। भिडियो लामो भयो भने अब उता तलतिरको त बाटो राम्रो छ होइन, यतातिर कस्तो भइरहेछ त्यो मात्रै देखाउँछु। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियोमा अगाडि बढौँ। है है है, ल जम्मा परियो। यो त धेरै नै बेर कुर्नुपर्छ क्या। अब उताको खुल्छ, त्यसपछि बल्ल फेरि मजाले घाम चर्क्या होइन। ओके let's go. बल्खुबाट राइट लाएर अगाडि बढौँ। आनन्द जाने हो, त्यस्तो हतार केही हुँदैन। राइड सुरु गरेपछि मलाई चाहिँ हिँड्नुमा हतार लाग्छ, त्यसपछि राइडमा आनन्द जाने हो। ओहो, यत्रो खाल्टो परिसकेछ। अब चार लेन चाहिँ यहीँबाट सकिन्छ। ओहो ओहो, यता पनि बिस्तार हुँदै रहेछ क्या हो, के हो खास कुरो? ए हैछ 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 हैछ। ओहो ओहो, यो बाटो पनि चार लेन हुँदै रहेछ नि, के हो यस्तो नौलो अचम्म देखियो नि। यो हो किर्तिपुरको जङ्गल, दामी छ यहाँ माथि पनि बस्ने ठाउँहरू, हिँड्ने ठाउँ। आहा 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 आहा, माउस मुसा।
बाइक राइड गर्नु यति मजा लाग्छ खै जिन्दगीमा, के लत्त बस्यो यस्तो। जति पनि दिमागमा पाकिरहेको थियो, चलिरहेको थियो, एक सर्टमै आउट भइसक्यो यतिमा। Refreshment needed. यो मुला धुवाँ उडाउने गाडी देख्यो भने मलाई यति नरमाइलो लाग्छ। यो हो चोभार सुक्खा बन्दरगाह ड्राइपोर्ट। अलि यहाँबाट तलसम्म फर्पिङसम्म हल्का हल्का भिडभाड होला, किन भन्दा अब बिहानको समय छ, अफिस our सुरु हुन लागिरहेछ। त्यसपछि हाम्रो हुन्छ शान्त आनन्दको यात्रा। यहाँ छ पोखरी, रौदहको पनि छुट्टै स्पेसल भिडियो च्यानलमा छ। माथि छ चम्पादेवीको डाँडो। एक वर्ष अगाडि यो बाटो फर्स्ट मजाले पिच भएर होइन, त्यसपछि लाइनिङ साइनिङ एकदम स्मुथ के, यस्तो राम्रो त थियो। अब 1-1.5 वर्षको अन्तरालमै यस्तो बाटो हुन्छ, यो क्वालिटीको बाटो हुन्छ। हामी के विकास गरिरहेछौँ है, के नेपाल बनिरहेछ भन्नु यार, झन् झन् बिग्रिरहेछ भन्नु पऱ्यो। हेर त यो चिरा परेको, यो क्वालिटी मेन्टेन गर्न नसकेर त यस्तो भयो। आयो भने पिच भनेको त कम्तीमा 8-10 वर्ष होइन। अब एक हिसाबले हाम्रो भूगोल माटो त्यस्तै छ अथवा हाम्रा सवारी साधनहरू त्यसरी नै हिँड्छन् भने पनि 3-4 वर्ष त चल्नु पऱ्यो नि हो। यस्तो धुवाँ उडाउने सुमोलाई प्रदूषण प्रमाणपत्र चाहिँ कसले दिन्छ हौ? मलाई त्यो सुमो देखेर दिगदार लागिसक्यो। ओहो, बागमती त धमिलो पो छ त। अन्त सफा त कहिले भएको थियो है, पुरै रातो पानी बगेको छ। त्यहाँ पनि यो पहिरो गरेर चरेको थियो, पुरेर सकिएछ। यताको बाटो चाहिँ दामी छ, अनि यो जङ्गल पनि भाइब्स पनि दामी छ। म आइपुगेँ भन्ज्याङ। यो हो भन्ज्याङ। यतातिर चाहिँ राम्रो छ बाटो, यो पिच बिग्रिएको छैन, यो लेटेस्टै हो हुन त। हो हो क्या राम्रो देखिएको। ट्राफिक दाजुहरू अन ड्युटी। ल सबैले अब 500 रुपियाँ लिएर एकजना धेरै मान्छे हालिरहेको हुन्छ मुढामा, पहिले चिट सोझ्याएर होइन, के भन्ने खै, के भन्नै मिलेन। यो हो डोल्लु फर्पिङ, यो हो सतीखेल। आहा दाजु कस्तो राम्रो धुवाँ फाल्नु भएको। फर्पिङ बजार, बजार त अलि भित्र छ होइन। यहाँबाट राइट लिएर गयो भने हामी यता गइन्छ कुलेखानी, तर अब हामी लेफ्ट लिएर जानुपर्ने हुन्छ। अगाडि लागौँ।
यता पनि बाटो त मजाले बनाएर सकिसक्यो हो। उता उता रामचन्द्र भन्ज्याङतिर त्यतातिर बनाउनु बाँकी थियो अलिकति। छैमलेतिर पनि पिच भइसकेको थियो होइन। अब हेरौँ अहिले के भएको छ, कस्तो छ। दक्षिणकाली माताको मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ल स्वागत छ, प्रतीक्षालय छ। यहाँबाट दक्षिणकाली मन्दिर गइन्छ भने छैमले कुलेखानी हेटौँडा जाने बाटो, चार पाङ्ग्रे पार्किङ स्थल। दक्षिणकाली दक्षिणकाली मन्दिर रोचक इतिहास छ। माथि छ पुरानो दक्षिणकाली, हेर्नु भएको छैन भने असुरा के पुरानो दक्षिणकाली हेर्नु होला होइन। त्यसपछि यो छ नयाँ दक्षिणकाली अथवा जुन अफिसियल दक्षिणकाली हो यो हो। अनि यो तान्त्रिक देवी हुनुहुन्छ दक्षिणकाली चाहिँ, उहाँलाई माथिबाट तल तान्त्रिक शक्तिद्वारा स्थानान्तरण गरिएको हो, उहाँले मान्छेहरूलाई दुःख दिनुभयो भनेर। त्यसको पनि रोचक तथ्य छ। त्यो तथ्य मैले दक्षिणकालीको भिडियोमा उल्लेख गरेको छु होइन, हेर्न सक्नुहुन्छ। रक्षा गर्नुहोस् परमेश्वर, दक्षिणकाली माताले हामी सबैको रक्षा गर्नुहोला। यता चाहिँ ढलान पहिल्यै भइसकेको बाटो हो यो। यो बाटोमा नि ध्वस्त बजेट लगानी भइरहेछ होइन। सलेनी डाँडा, यता चाहिँ ग्राभेलै रहेछ, अझैसम्म पिच भएको रहन्छ। अगाडि सुमो दाजुले त धुलो खुवाइहाल्नुहुन्छ जङ्गिएर। ए दाजु मेरो टायरमा हावा धेरै थियो क्या हो। बङ्ग्रङ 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 ए गाङ्ग्रङ गाङ्ग्रङ दे भाइ दे, या दे भाइ दे, या दे, दे भाइ दे, आ दे भाइ दे, या दे भाइ दे। यो चाहिँ पुरानै पिच हो। आहा इबी दाजु हो, ल आयो पिच बाटो, भत्किसक्यो त पिच बनाएर नभ्याउँदै। यो हो छैमलेको एरिया। छैमलेको एरिया दामी छ, नस्पति नै नस्पति छ। यता चाहिँ बाटो पिच भएछ, आनन्दको ठुलो बाटो। अब यहाँ लाइन मार्किङ बाँकी रहेछ। नस्पतिको राजधानी भनेर फर्पिङलाई चिनिन्छ होइन। ओहो नस्पति नै नस्पति, यता त नस्पति छैन, अरू बखडा छ। यो नस्पति खाने बेला भएर हिँड्छ। छैमलेको ठुलो चौरतिर बाटो मजाले बनाइसकिएछ। ओहो यता एक लेन मात्रै भएर रहेछ ल, एक लेन पिच गर्नै छ यता। भर्खर भर्खरै कालो पत्रे भयो जस्तो। यो हो छैमले रिजोर्ट, दामी देखिएको छ त बाहिरबाट त। आहा ओहो यहाँ पनि टेवावाल पर्खाल लगाउने काम भइरहेछ, ग्याबिन भर्ने काम। यो खोलामा कलभर्ट निर्माण गरेर सकिएछ। जीबी गाडी। यो चाहिँ नयाँ पिच हो यार, पिच भइरहेछ ल। ए बर्रै भइरहेछ काम, भइरहेछ काम। One side pitch, one side ओटासिल। यता भइरहेछ ढलान। या अब यो भन्ज्याङ माथि निक्लिनु पर्यो। ए धुलो यार, यता ग्राभेल मात्रै छ यो भन्ज्याङतिर। एक दाइ यताबाट आउनुभयो अझै हरन हान्दै। घुम्तीमा त आफ्नो साइड अलि च्यापिदिनु पर्छ नि त। ओहो, यतातिरको भ्यू दामी छ, बाटो चाहिँ दामी बन्न लागिरहेको अवस्था छ। ए यस्तो यस्तो ठाउँमा ढलान हुने रहेछ। Good job. त्यता तलतिर भइरहेछ फास्ट ट्र्याकको काम है त, बागमती। अब हामी आइयो काठमाडौँ जिल्लाको अन्त्य अन्त्यतिर। दामी छ यो भ्यू, जे होस्। यतातिर एकचोटि बनाएर फेरि पहिरो गएको अवस्था हो बाटोको। यता यता चाहिँ अलि बाटो बनाउँदै रहेछ होइन, तर पनि हिँड्न सकिन्छ बर्खा लागे पनि, किन भन्दा यो ढुङ्गा ढुङ्गा मिसिएको माटो छ, त्यति हिलो चाहिँ हुँदैन। त्यो रातो माटो भयो भने अप्ठ्यारो हुन्छ। यता फर्स्ट लेयर अलकत्रा हाल्ने काम भएछ। ओहो, यहीँ तल छ त। यस्तो छ अवस्था। आयो आयो पिच बाटो आयो फाइनली। ए यो चाहिँ पिच गरिसकेपछि पहिरो झरेको थियो, पहिरो सोरेर पिच निकाल्ने काम भएछ। आहा, आनन्दको बाटो, गजब गजब।
यहाँबाट तल सिस्नेरी ओह्रालो झर्ने हो। यता चाहिँ बाटो दामी छ। यतातिरको भ्यू पनि दामी छ। यो हो थिङ डाँडा। अब यहाँबाट ओह्रालो झर्ने तल सिस्नेरी बजार। बाटो यता चाहिँ पहिरो झरेछ ला। ओहो, केले फाले हो त्यस्तो धुवा यार? लौ ए होइन, मकै पोल्न पो रहेछ। धारा खोल्छ्या दाइले के गर्नुभयो? पानी हालेर माटो बगाउँदै हुनुहुन्छ, मकै पोल्नु भयो। पोलेको मकै। अब पोहोरको बाढीले यता यता हानेको हो होइन यहाँसम्म। ओके, फाइनल्ली यो हो सिस्नेरी बजार। बजार त के भन्नु है, बजार सजार सब बगर भइसक्यो। सिस्नेरी बगर जाम परिसक्यो ल। जान्छु ल, त्यहाँ छु। अनि यहाँसम्म चाहिँ बाटो एकदम ठिक रहेछ होइन। अब मुख्य बनाउनु भएको चाहिँ यता हो होइन, बनिसकेको बाटो बिग्रिएको। अब यहाँ त पहिले दुवै साइडमा पसलहरू, खाजा पसलहरू, घरहरू थियो होइन। यो सब योभन्दा अघिल्लो बाढीले बिजोकै बनायो। अब लाग्नुपर्छ अगाडि। यहाँबाट कस्तो छ के छ हेरौँ होइन। पहिला यहाँ तलबाट डाइभर्सन थियो, अहिले यता यता बनाउन थाले जस्तो लागिरहेछ मलाई। हेरौँ अब यो त पुरै पिच भइसकेको थियो नि उहाँसम्म। अनि प्रहरी चौकीको भवन चाहिँ यता आएछ, प्रहरी चौकी सिस्नेरी। ओहो, अहिले चाहिँ बाटो माथिबाटै बनेछ, जे होस् लेभल मिलेर बाटो निकालिएछ। अब अगाडि हेरौँ, अब पुरै भत्किएको ठाउँमा उताबाट यहाँ आउँथ्यो यहाँ डाइभर्सन। योभन्दा अघिल्लोचोटि मैले 5-7 महिना अगाडि भिडियो बनाएको थिएँ, खोलै खोला बाटो थियो होइन। अब यहाँबाट अलि अगाडिसम्म पिच छ, लागौँ सरर। यस्तै दामी बाटो थियो उहीँसम्म हेभीसम्मै होइन। इबीहरू पनि चलेको छ भनेपछि बाटो राम्रै छ होला। अब उता हुमाने फाखेल पनि बनाउँदैछ होइन, कहिले बन्द हुन्छ कहिले के हुन्छ त्यो पनि। टिप्पर दाजुले क्रसर बोकेर हिँड्दै हुनुहुन्छ। बालुवा गाडी आइरहेछ जस्तो लाग्यो। गर्न नहुने कामै यही हो। दुईवटा कम्पिटिसन गरेर आइरहेको हो। यो कम्पिटिसन गरेर आएको बेलामा चाहिँ ठोक्छ क्या, रोक्न सक्दैन नि त। अहिले सिधै अगाडि पो देख्छ र उसले अगाडिको अगाडिको गरेर आएको छ। टेकर 1 किलोमिटर भनेको छ। यता रोपाइ भएछ, पानी रहेनछ। Hetauda to Kathmandu, welcome EV सेवा। यो दाजुले त गिटी पनि माथि माथि हालेर हिँड्नु भएको छ। A loyal boy is always unlucky in love. हाँ, दिल टुट गया। टेकर बजार, डेफिनेटली यस। लोयल मान्छेहरू हरेक सम्बन्धमा अभागी हुन्छन्, त्यो चाहे बोयफ्रेन्ड होस्, चाहे दाइ होस्, भाइ होस्, छोरो होस्, बाउ होस्, त्यस्तो हुन्छ। यो गाउँ पनि कडा मजाको लाग्छ मलाई। जय नारायण थान भगवान। तलको खोला चाहिँ त्यही कुलेखानीको ड्यामको आउटलेट हो होइन। अब खासै यो प्राय सबै बर्खामा अलिअलि ठुलो हुन्छ होइन, होइन भने पुरै बिजुली निकाल्ने पानी हो नि त जम्मा गरेर त्यहाँबाट त पानी खेरै जाँदैन खासै। अब योभन्दा अघिल्लो वर्ष चाहिँ कडा पानी पऱ्यो नि त, त्यो भएर पुरै बाढी आयो। बाढी आउँदा मुख्य दुर्घटना, मुख्य घटना यो बाटोलाई भयो। 20-25 जना 30 जना जति मान्छेहरूले ज्यान पनि गुमाउनु पर्यो। सबैभन्दा दुःख लाग्दो चाहिँ यो एन्फा एकाडेमी छ यहाँ अगाडि होइन। त्यो एन्फा एकाडेमीमा सिकिरहेका भाइ बहिनीहरू फुटबल सिकिरहेका पहिरोमा दुवैतिरबाट तिनैतिरबाट पहिरो परेर ज्यान गुमाउनु पर्यो। एकदम दुःख लाग्दो कुरा छ। यहाँबाट हेटौँडा छ 45 किलोमिटर। यो हो ज्यामिरे। यहाँबाट डाइभर्सन थियो तल खोलामा झरेर जाने होइन। होइन अहिले गाडीहरू सिधै गइरहेछ, त्यहाँबाट जानु परेन। बाटो बनाउँदै भएर राखेको होला यो हेभी। अब यहाँबाट 5 किलोमिटर, भैँसे 31 किलोमिटर। यो सरासर यस्तै बाटो हुने भने त टाइम लाग्दैन नि त, तल खोलामा झर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। तर बनायो होला, बनाएको भए पर्दैन मलाई। जुन हिसाबले यो गाडीहरू यति धेरै चलिरह नि यो बाटो, त्यो हिसाबले चाहिँ बाटो मजाले बनिरह होला जस्तो लाग्छ। बाटो बनेछ ल, यहीँनिरको सेक्सन हो सबै बगाएको होइन। जे होस् यो लेभलै मिलाएर हालेको होला हुन त होइन, तर यसलाई अझै उठाउनु आवश्यक छ 2-4 मिटर।
किन भन्दा यो त खोलो हडपेको हो नि हामीले होइन, त्योभन्दा बच्नलाई त त्योभन्दा माथि हुनु पऱ्यो नि त हामी। त्यो भएर बरु अझै उताबाट क्याबिन एक लेयर दुई लेयर उठाउने होइन, त्यो तलैबाट जरै पाइ खोल्दैन नि त त्यस्तो भयो भने। आहा, त्यस्तो थुक्नुहुन्न नि। झ्यालमा बसेर मजाले पान खाएर पुचुक्क पार्दै यसो यसो ओभरटेक गर्दा त भ्यात्तै हुन्छ नि, धन्य आइयो आइयो भइगयो। यो झलुङ्गे पुलमा बसेर यो बाटो हेर्नु पनि मजा हुन्थ्यो पहिला, यहाँ पिच रोड हुँदाखेरि पारिबाट थियो पहिला खोलै खोल ड्राइभर्सन। अब हेटौँडा प्रदेश राजधानी भयो, काठमाडौँ केन्द्रीय राजधानी भयो। त्यो भएर अब यो हेटौँडा काठमाडौँ जोड्ने बाटोहरू चाहिँ जहाँ तैँबाट धमाधम बनाउन भनेर बजेट खन्याएको खन्याई, केन्द्र सरकारले यताबाट खन्याउने, प्रदेश सरकारले उताबाट खन्याउने, यहाँबाट निक्लिन्थ्यो। खानी खेत अस्थायी प्रहरी पोस्ट। जे होस् बाटो बनेछ, यो बाटो भएर हामी हेटौँडा मजाले यात्रा गर्न सकिने भएछ। उता छैमलेतिर लगभग पिच अब अलिकति बाँकी छ होइन, धमाधम भइरहेछ काम चाहिँ। अब यता पनि यो बिग्रेको ठाउँमा खोलाबाट हिँड्ने थियो पहिला, यो बनाएर यो रोडलाई सुचारू गरिएछ। अब यस्तो यस्तो पहिरो झरे ठाउँमा अब एकैचोटि सोरेर नि के गर्नु है, फेरि भत्कने होला। दाजु पुरा मोबाइल दिँदै हुनुहुन्छ यसो रोकिएको, दामी दाजु दामी। ओके फाइनल्ली यो हो हेभी। हेभी भनेको कहाँ हो भन्दा अब यहाँबाट माथि गयो भने हामी गइन्छ यता कुलेखानी हुँदै जाने बाटो हो, फर्पिङ हुँदै तलबाट दक्षिणकाली भयो। अब अर्को मेन समस्या चाहिँ यहाँ हो, यहाँ पनि समस्या नहोला किन भन्दा अब यो सधैँ अब ठुलो पानी आएर खोल्नुपर्ने अवस्थै आउँदैन धेरै होइन, एकदमै ठुलो पानी आयो भने हो, पानी आयो भने हो, नभए भने त यो खोलै होइन नि खास, खोलो त खोलै हो, खोलो थुनेर चाहिँ बनाएको हो होइन, पहिला खोलो थुनेर चाहिँ यो बाटो बनाएको हो, ड्याम बनाएको माथि 90 वर्षमा खोला फर्कियो। काम गरेर विश्राम गर्दै हुनुहुन्छ यहाँ, सम्झाउँदै हुनुहुँदो रहेछ होइन, यता वाल उठाएर यही बाटोलाई स्थायी बनाउने रहेछ ल, भनेपछि पुल बनाउने सुरसार छैन। मजाले साना गाडीहरूमा पनि आनन्दले आउन सकिन्छ। काठमाडौँ जाने बाटो, वे टु काठमाडौँ, यतातिर हेटौँडा जाने बाटो। अब यहाँबाट माथि निक्ल्यो देउराली, त्यसपछि तल झऱ्यो अनि गयो हेटौँडा होइन। सकिँदो रहेछ, जे होस् मजाले आनन्दले यात्रा गर्न सकिन्छ। अब भिडियो लामो पनि भयो होला होइन, यो म यही ब्रेक गर्छु। पुग्न त म हेटौँडै पुग्ने हो, तर भिडियो लामो हुन्छ, लामो भयो भने तपाईँहरू हेर्नुहुन्न, यताको बाटो हेर्नुपर्ने पनि छैन, त्यही पनि त्यही नै हो। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, दोस्रोचोटि तेस्रोचोटि आएर हेरेर पनि सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला होइन।
धेरैले हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न, त्यो चाहिँ सब्सक्राइब गरेर मलाई माया हौसला दिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। यो बाटो अरू हेर्न चाहनुहुन्छ भने मैले पहिले अलरेडी 2-3 महिना अगाडि हेटौँडा जाँदा भिडियो बनाइसकेको छु, हेर्नुहोला। यहाँबाट माथि बतासे डाँडो भन्ज्याङ, त्यसपछि तल अनि हेटौँडा। बाटो दामी छ यताको। Thank you, keep watching.